स्ट्याक पोइन्टरमा कपी गर्नु पर्यो भने युज हुन्छ। तपाईँलाई स्ट्याक कहाँबाट सुरु गर्ने त भनेर युजरले प्रोग्राम प्रोभाइड गर्नु पर्यो भने फर्स्टमा you have to set the HL pair and then you can use the SPHL के। अब XPHL भनेको एक्सचेन्ज गर्नलाई टप अफ the stack र HL को भ्यालु। अनि त्यसै गरी PCHL, PC for program counter, HL for HL register pair, both are the 16 bit. So program काउन्टरलाई कुनै एउटा स्पेसिफाइड एड्रेसबाट सेट गर्नु पर्यो भने we can use the PCHL. Push and pop यो दुईटा भनेको स्ट्याक रिलेटेड अपरेसन हो। स्ट्याकमा लगेर डाटा राख्नु पर्यो पुस अपरेसन, स्ट्याकबाट डाटा निकाल्नु पर्यो पप अपरेसन। र यो दुईटै अपरेसन जहिले नि टप अफ the स्ट्याकबाट गर्छ। हजुर, ओके, जहिले पनि टप अफ the स्ट्याकबाट यो अपरेसन हुन्छ। र तपाईँले पुस गर्नु या पप गर्नु, you should give the operand as a register pair. तपाईँले पुस बी लेख्नुभयो भने बी र सीको भ्यालुलाई लगेर स्ट्याकमा राख्ने हो, र पप बी गर्नुभयो भने बी र सीकै भ्यालुलाई फेरि दुईटा मेमोरीको भ्यालुलाई ल्याएर बी र सीमा राख्ने हो। भने यसमा 16 बिटकै डाटा के स्ट्याकमा जान्छ कि स्ट्याकबाट आउँछ। अब यसमा बिसी डिई एचएल सँगसँगै अकुमुलेटर र फ्ल्याग मिलेर पिएसडब्ल्यू भन्ने रेजिस्टर पेयर बन्छ। सो अकुमुलेटर र फ्ल्याग मिलेर पनि 16 बिटको डाटालाई स्टोर गर्न मिल्छ। नर्मली स्ट्याक अपरेसनहरू जतिखेर हामी इन्टरप्ट अपरेसन गर्दैछौँ, सब रुटिन कल गर्दैछौँ भने त्यस्तो बेलामा युज हुन्छ स्ट्याक अपरेसन चाहिँ है नर्मली। किनभने अब यसलाई थोरै इलाबोरेट गरिदिइहालौँ होइन, यो कुरा त सुरु भइहाल्यो। जस्तो मानव यो मेरो मेन प्रोग्राम हो, प्रोग्राम गरेँ, यहाँनिर मेरो सब रुटिन कल भएर म यतातिर अर्को प्रोग्राम गर्नु पऱ्यो, फङ्सन रन गर्नु पऱ्यो भने ब्याक भएर यही ठाउँमा जानु पऱ्यो नि त। ब्याक भएर यहाँ जाने कसरी थाहा पाउने त भन्दा यो यसरी सब रुटिन चेन्ज हुँदै गर्दा उसले यसको भ्यालु चाहिँ कहाँ राख्छ, स्ट्याकमा राख्छ। अनि यहाँबाट रिटर्न आइसके पछाडि जब रिटर्न आउँछ अनि यही भ्यालुलाई रिट्रिभ गरेर फेरि उसले के गर्छ, ठिक छ, त्यसको लागि युज हुन्छ यो चाहिँ। ठिक छ, आज नभए भोलि गरौँला के भयो होइन, पप र पुस भइदियो। अब इन र आउट दुईवटा इन्स्ट्रक्सन छ। इन र आउट भनेको तपाईँले 8085 माइक्रो प्रोसेसरमा चाहिँ रेजिस्टरको डाटा, मेमोरीको डाटा र आइओ डिभाइसको डाटासँग काम गर्न सक्नुहुन्छ। सो रेजिस्टरको कुरा गरिहालेँ मुभबाट, मेमोरीको डाटा कुरा गरिहाल्यौँ एलडिए एसटिएबाट। अब त्यस्तै गरेर आइओ डिभाइस भनेको मानौ मैले किबोर्ड जोडेको छु अथवा भनौँ कतैतिर मैले डिस्प्ले डिभाइसहरू जोडेको छु भने डिस्प्ले डिभाइसमा डाटा पठाउन पर्यो भने आउट इन्स्ट्रक्सन, किबोर्डबाट डाटा लिनु पर्यो भने इन इन्स्ट्रक्सन। अब त्यो पछाडि इन र आउट पछाडि के दिनु पर्यो, एड्रेस। यसमा युज हुन्छ पोर्ट एड्रेस आइओ डिभाइसको लागि, र आइओ एड्रेस हुन्छ जम्मा 8 बिटको। सो त्यही भएर यहाँनिर 8 बिटको पोर्ट एड्रेस प्रोभाइड गरिन्छ। जस्तो इन्स्ट्रक्सनमा इक्जाम्पलमा आउट 78H meaning that 78 भनेको एड्रेस हो जसमा कुनै एउटा आउटपुट डिस्प्ले डिभाइस जोडेको छ, अकुमुलेटरको डाटा त्यो डिभाइसमा पठाउँछ, डिफल्ट रूपमा अकुमुलेटरको डाटा पठाउँछ। र इनले पनि ल्याएर कहाँ राख्छ, अकुमुलेटरमा राख्छ। जस्तो आउटले डाटा आउट त गर्ने, कहाँ गर्ने, 78मा, तर कुन डाटा, अकुमुलेटरको डाटा, अकुमुलेटरमा भएको 8 बिट डेटा। सिमिलरली इनले के गर्ने, डाटा लिएर आउने, कहाँबाट, इनपुट डिभाइसबाट ल्याएर कहाँ राख्ने त, अकुमुलेटर। सो तपाईँलाई कहिलेकाहीँ एमसिक्यू के सोधिन सक्छ भने in case of 8085 microprocessor, the data transfer can happen between IO device and तल हुन्छ रेजिस्टर बी, अकुमुलेटर, मेमोरी, यसरी आउन सक्छ है। सो अलवेज अकुमुलेटर, नचुकिनु होला। सेकेन्ड टाइप हो arithmetic instruction set. Arithmetic instruction सेटमा हामीसँग चारवटा अपरेसनहरू छ, एडिसन, सब्ट्र्याक्सन, इन्क्रिमेन्ट र डिक्रिमेन्ट। एडिसन अपरेसन भनेको हाम्रो जस्ट सम गर्ने हो। सम पनि दुईटा फरक फरक हुन्छ, एउटा नर्मल एडिसन, अर्को एडिसन विथ the क्यारी। किनकि कहिलेकाहीँ प्रिभियसली जेनेरेटेड क्यारी पनि त हुनसक्छ नि त, एडिसन विथ the क्यारी। र यो दुइटै खाले दुइटै टाइपमा पनि फेरि दुईटा इन्स्ट्रक्सन हुन्छ, एउटा addition with the register value र अर्को addition with the immediate value. So त्यसको आधारमा हामीसँग एडिसनको लागि म यहीँबाट भन्दै हालेँ, एडिसनको लागि एडिडी भन्ने इन्स्ट्रक्सन छ जसले रेजिस्टर हेर्छ, अनि अर्को एडिआई भन्ने छ जसले चाहिँ इमिडिएट डाटा हेर्छ। एउटा मात्रै त जोडिँदैन नि त। अनि अर्को एउटा बाई डिफल्ट कहाँ हुन्छ, अकुमुलेटर। सो मैले कतैतिर 8B लेखेँ भने यसको मिनिङ के हो त, एडिडी 8B लेखेँ भने चाहिँ ए प्लस बी गर्छ, रिजल्ट ल्याएर कहाँ राख्छ, एमा राख्छ। एडिडी बी गर्यो भने डी हो है, बिचमा फेरि झुक्किनु भयो कि एडिडी बी गर्यो भने ए र बीलाई जोडेर रिजल्ट फेरि एमै राख्छ, यो कुरा बुझ्नु। एडिआई पछाडि इमिडिएट डाटा 8 बिटको दिनु पऱ्यो। अब यही कुरा यदि तपाईँले क्यारीसँग काम गर्नुहुन्छ भने चाहिँ एडिसी र एसिआई युज हुन्छ। अब यो इमिडिएट डाटा भइहाल्यो, यहाँ रेजिस्टर भयो। क्यारी भनेको अब यहाँ सिवाई क्यारी फ्ल्यागको भ्यालु जोडिन्छ, 0 छ भने 0 जोडिन्छ, 1 छ भने। सिमिलरली अब यसमा अर्को एउटा छ डिएडी।
यो चाहिँ अलिकति इम्पोर्टेन्ट भनेको थिएँ मैले। डिएडी चाहिँ प्रोभाइड गर्छौँ हामी रेजिस्टर पेयर। रेजिस्टर पेयरमा either we can give HL pair, BC pair र DE pair. What does it do? Let's say DAD B लेख्यो भने HL र BC को डाटालाई जोड्छ, रिजल्ट कहाँ राखिदिन्छ? HL राख्छ। 16 बिट एडिसन हो कि डिएडी चाहिँ खासमा 16 बिट एडिसन, जहाँ जोडेर एलमा राख्छ अनि विथ the carry H र बी जोडेर एचमै राख्छ। सो रेजिस्टर पेयर र एचएल पेयरलाई जोड्ने, रिजल्टहरू एचएलमै राख्ने काम गर्छ। ओके, त्यसपछि सब्ट्र्याक्सन। सब्ट्र्याक्सनको लागि चारवटा छ। सो त्यो चारवटा भनेको चाहिँ नर्मल सब्ट्र्याक्सनलाई दुईवटा, त्यो भनेको SUI for the immediate र SUV for the register content. अनि सिमिलरली यदि बरो रेजिस्टर हेर्नु पर्यो भने चाहिँ SBI immediate र SBB register. यसमा बरो भनेको फेरि कुन फ्ल्याग नै हेर्ने हो त? क्यारी नै हेर्ने है। माइक्रोप्रोसेसरमा हामीले फ्ल्याग रेजिस्टरमा सिवाईले सम गर्दैछौँ भने क्यारी, सब्ट्र्याक्ट गर्दैछौँ भने चाहिँ बरो। इन्क्रिमेन्टको लागि यदि हामीसँग 8 बिटको रेजिस्टरको भ्यालु इन्क्रिमेन्ट गर्दैछौँ भने INR र 16 बिटको रेजिस्टर पेयरको लागि गर्दैछौँ भने चाहिँ INX। जस्तो INRB लेखेँ भने यसले के गर्छ भने let's चाहिँ बीमा 05 रहेछ भने यसलाई एक्लै बढाउँछ, रिजल्ट कहाँ राख्छ? बीमै राख्छ कि। यस्तो एक्लै बढाउने, बीमै राख्ने है। अब INX एसमा पनि त्यही नै हो, रेजिस्टर पेयरको भ्यालुलाई बढाउने हो। अनि डिक्रिमेन्ट भनेको चाहिँ घटाउनलाई DCR र DCX use हुन्छ। DCR for 8 bit होइन, डाटा रेजिस्टर भयो, यो भनेको रेजिस्टर, ठिक छ। यति चाहिँ हाम्रो अर्थमेटिक इन्स्ट्रक्सनहरू छन्। ल, अब यो त सबै मैले नेक्स्ट गर्दै भइहाल्यो, किनभने सबै मैले भनिसकेँ होइन। So SUI, SPI, INR, INX, DCR, DCX. Last is the DA, decimal adjust accumulator. कुनै पनि सम अपरेसन गरिसक्नुहुन्छ, त्यसपछिको रिजल्टलाई डेसिमलमा कन्भर्ट गर्नु पऱ्यो नि, DAA use हुन्छ। अघि एमसिक्यूमा पनि हामीले यो कुरा गरिसकेका थियौँ होइन। अब अर्थमेटिक ल फेरि त्यही भएछ। अब चाहिँ लजिकल इन्स्ट्रक्सन, अर्थमेटिक लजिकल यसमा काम गर्नु मिल्छ। टोटलमा हामीले छवटा छ, ANDing, ORing, XOR, rotate, compare, complement. अब लजिकल अपरेसन भनेको त बुझिहाल्नुहुन्छ होइन। लजिकल एन्ड भनेको बिट वाइज अपरेसन हुन्छ। बिट वाइजको अर्थ के हो? बिट बिट, जस्तो D7 bit, D7 bit, D6 bit, D6 bit. यसमा पनि जस्तो एन्डिङ अपरेसनको लागि दुईवटा इन्स्ट्रक्सन छ, ANA सँग आर दिन मिल्छ, ANI सँग इमिडिएट डाटा दिन मिल्छ। जस्तो मैले मानौँ ANA B लेखेँ भने यसले के गर्छ भने ए र बी बिचमा चाहिँ एन्ड अपरेसन गर्छ, रिजल्ट ल्याएर एमा राख्छ, एमै राख्छ। एन्डिङको लागि ANA र ANI immediate छ भने ANI use हुन्छ। सिमिलरली अरको लागि चाहिँ ORA र ORI use हुन्छ। अपरेसन के गर्छ बिचमा? प्लस, अर भयो भने प्लस। अब एडिडी एडको र यसको प्लसको के फरक हो? एडिडीमा पनि यही गर्छ भने नि त मैले। एडिडी बीमा पनि खास के गर्छ भनेको थिएँ? ए प्लस बी गरेर एमा राख्छ भनेको। ORA बीले पनि खास के गर्छ? यो प्लस भनेको चाहिँ कस्तो प्लस हो? लजिकल अरवाला प्लस हो है। के फरक हो? यसमा चाहिँ 1 + 1 0 हुन्छ, यसमा चाहिँ 1 + 1 नै हुन्छ। 2 + 2 is 2, that is the OR logic. के त्यो फरक है। यो भनेको चाहिँ अर्थमेटिक अपरेसन हो, यो के अपरेसन हो? लजिकल अपरेसन हो कि। लजिकल अपरेसनमा जस्तो ए र बीमा भएको डाटाहरू मानौँ, एउटा ऱ्यान्डमली डाटा मैले यहाँनिर सपोज गर्छु। ल, यो भनेको 5A अनि यो तलको 7 7। यो दुईटा बिचमा अर लजिक अप्लाई गर्नु पर्यो भने के गर्छु? 0 र 1 को अर 1, 1 र 1 को 1, 0 1 को 1, 1 1 1 0 1 हो, यो पनि 1 1 1, यो 0, 7 F आयो। अर गऱ्यो भने चाहिँ दुईटा मध्ये एउटा हाई भयो भने हाई, दुईटै हाई भयो भने पनि हाई। तर यो दुईटालाई मैले सिम्पली यो वाला एडिसन गरेँ भने के हुन्छ? 0 + 1 1, 1 + 1 0, carry over 1, 1 + 1 0, carry over 1, 1 + 1 0, carry over 1, तिनवटा 1 भयो भने 1, carry over 1, 1 + 1 0, carry over 1, 1 1। That's the difference. बुझ्नु होइन? सो अर भन्दाखेरि प्लस हो, अनि उताको प्लस हो, यताको प्लस एउटै चाहिँ बुझ्नु भएन कि फरक हो। ल, त्यस्तै गरेर एक्सआर अपरेसन बुझिहाल्नुहुन्छ होइन। एक्सआर अपरेसन गर्नलाई XRA XRI use हुन्छ। XRA पछि रेजिस्टर, यहाँ इमिडिएट डाटा। रिजल्ट के आउँछ भन्न सक्नुहुन्छ कसैले? यो रिजल्ट मैले यदि यो इन्स्ट्रक्सन अप्लाई गरेँ भने एमा रिजल्ट कति बस्छ?
हेर्नु त, एक्सआरएले के गर्छ? एलाई र ए को बिचमा के गर्छ? एक्सआर हो। दुईटा सेम डाटा बिचको एक्सआर कति हुन्छ? अनलाइनमा सुनिराख्नु भएको छ नि, 0 भनेपछि यहाँ कति बस्छ? सो अकुमुलेटरलाई रिसेट गरिदिन्छ है, एक्सआरएले चाहिँ रिसेट गर्छ। रोटेट गर्नलाई हामीसँग टोटल चारवटा रोटेसन छन्, आरएएल र आरएआर राइट र left rotate with the carry, RRC र RLC right rotate, left rotate without carry, with carry without carry. अब कसरी हुन्छ म पछि फिगरबाट देखाउँला। कम्पेयरको लागि दुईवटा छ, सिएमपी र CPI। CPI for immediate data, 8 बिटको इमिडिएट डाटा, सिएमपी भयो भने रेजिस्टर मेमोरी दिन पाइयो। कम्प्लिमेन्टको लागि हामीसँग सिएमए छ to complement the accumulator, by default एकुमुलेटरलाई complement गर्छ भनेको निगेट गर्छ, उल्टाइदिन्छ। अनि त्यसै गरेर सेट the carry flag गर्नलाई एसटिसी छ अनि क्लियर गर्नलाई सिटिसी छ। टोटल इन्स्ट्रक्सन यति छ हाम्रो लजिकल इन्स्ट्रक्सन सेटसँग चाहिँ। र यही अपरेसनहरू कसरी गर्छ भन्ने कुरा हो। सो सुरुमा कम्पेरिजन, कम्पेयर कसरी गर्ने त भन्ने कुराको लागि चाहिँ साइन फ्ल्याग र जिरो फ्ल्याग अनि क्यारी फ्ल्याग चेक हुन्छ। कम्पेयर गरिसके पछाडि जिरो फ्ल्यागमा 1 आयो भने बराबर छ, जिरो फ्ल्यागमा क्यारी फ्ल्यागमा 1 आयो भने चाहिँ अकुमुलेटरको डाटा सानो छ नत्र ठुलो छ। यो तिनवटा कन्डिसन हेरेँ चाहिँ यहाँ लेखेको पनि छु मैले। If A is less भयो भने एकुमुलेटरको डाटासँग कम्पेयर गर्ने हो, लेस भयो भने क्यारी फ्ल्याग सेट हुन्छ, अनि ए को भ्यालु ठुलो भयो भने क्यारी जिरो दुइटै फ्ल्याग रिसेट हुन्छ, बराबर भयो भने जिरो फ्ल्याग सेट हुन्छ। सो पहिला हामी बराबर छ कि छैन चेक गर्छौँ, बराबर छ भने सकिहाल्यो कुरा, बराबर छैन भने क्यारी फ्ल्याग चेक गर्छौँ। क्यारी फ्ल्याग सेट छ भने ए सानो छ, क्यारी फ्ल्याग रिसेट छ भने ए ठुलो छ, त्यति हो है त। सिपिआई भयो भने 8 बिट डाटा हुन्छ, मैले भनिहालेँ। सेम हो कन्सेप्ट, ए अनि एएनआई एन्डिङ अपरेसनको लागि, ओआरए ओआरआई अरिङ अपरेसनको लागि, एक्सआरए एक्सआरआई एक्सआर अपरेसन। यो ठ्याक्कै अघि मैले भनेकै कुराहरू मात्रै छ। आरएलसीमा यहाँनिर हेर्नु है, यहाँ तल फिगर, ल आरएलसीको थोरै फरक बुझ्नलाई चाहिँ हो, लेफ्ट रोटेट गर्छ, तर यसले के गर्छ भने D7 बिटलाई क्यारीमा पनि पठाउँछ अनि D7 बिटलाई नै घुमाएर ल्याएर D0मा पनि राख्छ आरएलसी। अनि यसैमा आरएल लेख्यौँ भने चाहिँ लेफ्ट रोटेट विथ क्यारी हो त्यो भनेको D7 bit क्यारीमा जान्छ अनि क्यारी चाहिँ कहाँ आउँछ? D0मा आउँछ। त्यसमा D7 नै दुई ठाउँमा गइरहेछ। आरएलले चाहिँ क्यारीलाई ल्याएर D0मा राख्छ, D7लाई चाहिँ लगेर क्यारीमा राख्छ। अब सिमिलरली आरसी भन्यो भने उल्टो हुन्छ, यतातिर रोटेट हुन्छ, D0लाई लगेर क्यारीमा पनि राख्छ, D7मा पनि राख्छ। आरएल मैले भने D7लाई क्यारी, क्यारीलाई D0। Similarly are भयो त D0लाई क्यारी, क्यारीलाई भयो, CM क्यारी, HTC the, यति चाहिँ हाम्रो के भन्छ लजिकल इन्स्ट्रक्सनहरू भयो है त। सो अलिकति सर भन्छ नि सकौँ है त हामी, के के छ, बढी त भएको छैन कि स्टप गरौँ? अब स्टप गर्ने हो। अनलाइनमा के छ? ठिकै छ। सो त्यसो हामी स्टप नै गरौँ होइन, भर्खरै छ भने के गर्नु। अनि यहाँबाट चाहिँ भोलि म सर यो भन्छु, अनि त्यस पछाडि हामी फर्दर अगाडिको च्याप्टरहरू डिस्कस गरौँ है त। केही क्वेसनहरू छ प्लिज अनलाइनमा केही छ भने आज अलिकति डिस्टर्बेन्स पनि भयो पछि हो कि फेरि गइसक्यो मेरो आवाज? हेलो, सुन्ने यार, भन्नु त फेरि एकचोटि, फेरि आवाज आएको छैन हो? र ठिकै छ, कन्फ्युजनहरू छ भने नोट गर्नु, भोलि चाहिँ अलि हामी यो सिस्टम अलिक स्ट्रङ बनाएर नि भोलि डिस्कस गरौँला है त। हस्, thank you everyone, good night.